यो भएन अलि। यो हेर्नु त, यत्रो ढुङ्गो राख्नुभयो भने, यत्रो ढुङ्गा हालिदिनु भने त अनि मसला कहाँ हाल्नुहुन्छ त? ए यत्रो ढुङ्गो चाहिँ उहाँहरूले हाल्नु भएको रहेछ। म यति बेला ट्याक्कै भिडियो बनाउँदै गर्दा देखेँ ठुल्ठुलो ढुङ्गो रहेछ। यसलाई चाहिँ अलि व्यवस्थित गर्नु पऱ्यो है। यो देखावटीका लागि मात्रै हो कि टिकावटीका लागि पनि हो? एक ठाउँमा मात्रै होइन, मैले दुवै साइडतिर देखाइरहेको छु। यो धेरै ठाउँमा चाहिँ यस्तो देखियो अवस्था। यो नाला बनाएको एक दुई दिन पनि भएको छैन, यो चाहिँ अवस्था यस्तो छ। मैले फेरि बिग्रेको ठाउँको मात्रै देखाएको छैन, अन्यत्र जहाँ पनि हेर्ने हो भने यस्तै छ है। यो कुन तरिकाले काम हुँदैछ, कसरी हुँदैछ, यो कति दिनका लागि मात्रै हो। तपाईँ आफै हेर्नुहोस् है, यहाँ कति ठुल्ठुला ढुङ्गाहरू चाहिँ प्रयोग गरिएको छ भन्ने कुरा आफै हेर्नुहोस्। यो कुरा चाहिँ नाली बनाउँदाखेरि देखिएको ठाउँ हो। नाला बनाउनु भएको छ, तर यो मसला चाहिँ यो नालामा छँदै छैन के। यो ढुङ्गा र गिट्टी मात्रै देखियो यहाँनिर। काहीँ चाहिँ ठुल्ठुला ढुङ्गाहरू, काहीँ चाहिँ यो गिट्टीहरू मात्रै देखियो। यस्तो तरिकाको नाला निर्माण गर्नुभयो भने अनि यो कति दिनको लागि टिक्छ? यो कति दिनका लागि चाहिँ नाला बनाउँदै हुनुहुन्छ? नाला बन्ने कुरा चाहिँ राम्रो हो। यसरी ठुल्ठुला ढुङ्गाहरू हाल्नुभयो भने, यो मसला नहालेर ठुल्ठुला ढुङ्गाहरू हाल्नुभयो भने कतिको चाहिँ उचित हो? यो कुरा चाहिँ सम्पूर्णले निगरानी पनि गरिदिनु पर्यो। र यसरी काम चाहिँ छिटो गर्ने र असाढ मसान्त सकाएर भुक्तानीको लागि चाहिँ यसरी चाहिँ काम गर्नु भएन, यसलाई अलि व्यवस्थित गरिदिनु पर्यो। दर्शक पनि यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी गाउँतिरको यात्रामा छौँ र दैलेख जिल्लाको भगवती माई गाउँपालिका 1 पगनाथ जाने बाटो चाहिँ यति बेला पिच हुने क्रममा यो नालाहरू चाहिँ बनाइँदै रहेछ। काम धमाधम भइरहेको छ। यो भगवती माई गाउँपालिका 1 पगनाथ जाने चाहिँ बाटो यति बेला नाली बनाउने काम चाहिँ भइरहेको छ। बाटोको यो नालीहरू चाहिँ हुँदैछ, बाँकी काम चाहिँ छिटै हुनेछ आशा गरिरहेका छौँ हामीले। यो बाटोको यो नाली बनाउँदै हुनुहुँदो रहेछ है, नाली बनाउँदै हुनुहुन्छ। यो ठुल्ठुला ढुङ्गा हालिदिनु भयो क्या तपाईँहरूले? हजुर, यस्ता ढुङ्गा उताबाट हाल्नुभयो, यस्तो उताबाट ढुङ्गा हाल्ने होइन त, यहाँ त अलि गिट्टी बाल्ला होला त, यो त ठुल्ठुला यो ऊ हालिदिनु भएछ त ढुङ्गा। त्यही त, यसलाई चाहिँ अलिकतै व्यवस्थित तरिकाले काम गरेपछि अलि लामो समयसम्म टिक्छ कि नाला भन्ने हो कि। यो छिटो सकाउने टार्गेट पारेर तपाईँहरूले काम गरिदिनु भयो भने सबैलाई दुःख, भोलि बिहान बनाउँदा नबनाउँदै एक वर्षमै सकियो भने त यसले गर्दा त नागरिकलाई दुःख हुने हो त। यो ठुल्ठुलो ढुङ्गा भयो क्या, यो हेर्नु त, यो पनि ठुलो ठुलो ढुङ्गा हालिदिनु भएको रहेछ तपाईँहरूले। र काम चाहिँ हुँदैछ। यो खै यो खोल्नु त, यो यहाँनिर यो हेर्नु त, यी ठुल्ठुलो, यो त कहिले यो कतिसम्म रहला र, एक वर्ष पनि रहँदैन होला त यो त। यी हेर्नुहोस् है, सानो ढुङ्गो छ अरे, उहाँ निकाल्दै हुनुहुन्छ। यो बाटो चाहिँ पिच हुँदै रहेछ। जस नाला बनाउने काम चाहिँ राम्रो हो, तर काम कसरी हुँदैछ भन्ने कुरा हो कि। ओहो, यो त यो भएन अलि। यो हेर्नु त, यत्रो ढुङ्गो राख्नुभयो भने, यत्रो ढुङ्गा हालिदिनु भने त अनि मसला कहाँ हाल्नुहुन्छ त? ए यत्रो ढुङ्गो चाहिँ उहाँहरूले हाल्नु भएको रहेछ। म यति बेला ट्याक्कै भिडियो बनाउँदै गर्दा देखेँ ठुल्ठुलो ढुङ्गो रहेछ। यसलाई चाहिँ अलि व्यवस्थित गर्नु पऱ्यो है। यसलाई चाहिँ ढुङ्गाहरू धेरै भन्दा पनि मसलाहरू हालेर तपाईँहरूले काम गरिदिनु भयो भने अलि सहज होला कि। यति बेला बाटो चाहिँ बाटोसँगै नालीहरू हुँदैछ। नाली अब अलिक गुणस्तरीय चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग हो। यो ठुलो ठुलो ढुङ्गाहरू चाहिँ हालेको भेटियो। यसलाई चाहिँ अलिकतै निगरानी गरिदिन चाहिँ अनुरोध गरेँ मैले। हजुरहरू घर पनि यतै त होला नि है? कता हो? मनगर हो? त्यही त, मनगरबाट यता काम गर्न आउनु भएको रहेछ। यसलाई चाहिँ अलि ठुल्ठुलो ढुङ्गा नहालिकन मसलाहरू यसो हालिदिनु पर्यो कि तपाईँहरूलाई यही ठुल्ठुलो ढुङ्गा हाल्नु भन्नुभएको थियो? हजुर, ए तपाईँहरूलाई भन्न त भन्नुभएको छैन नि यो ठुलो ठुलो ढुङ्गा हाल्ने भनेर, ए भन्नुभएको छैन। हो, त्यसो चाहिँ नगरिदिनु होला। यो एकदम ठुलो ढुङ्गा चाहिँ उहाँहरूले नाला बनाउँदाखेरि मसला हाल्ने कहाँ? अनि हेर्नुहोस् है, यो बाटो बनाउँदाखेरि यो ढुङ्गा चाहिँ हाल्ने ढुङ्गा रहेछ नि। यो सबै ढुङ्गा चाहिँ यो कामला साइडतिर हाल्ने रहेछन्। अलि यसलाई चाहिँ तपाईँहरूले एकदमै निगरानी गरिदिनु पऱ्यो। यसलाई चाहिँ यसै गरी चाहिँ राखियो भने त यो गरेको अर्थ चाहिँ हुँदैन, यो देखावटीको लागि मात्रै काम हुन्छ। यो कृपया एकदमै यसलाई निगरानी गरेर चाहिँ व्यवस्थापन गरिदिन पनि अनुरोध गरेँ मैले। नालाहरू बनाउने कुरा चाहिँ ठिक हो, तर यो ठुल्ठुलो ढुङ्गाहरू चाहिँ राखेर यो नालाहरू एक वर्ष टिकेन भने भोलि बिहान नागरिकहरूले फेरि दुःख पाउनुपर्छ, यो बाटोहरू बिग्रियो भने। तपाईँहरूको इस्टिमेटमा के छ? इस्टिमेटमा के यो बनाउने कुरा?
प्लम कङ्क्रिट।
यसमा चाहिँ यो लगभग कति देख्यो भने 60% जति ढुङ्गा नै देख्यो क्या सर। यो तपाईँहरूले आफै देख्नुहुन्छ, हेर्नु न बाहिर नै देखिया। यसरी गर्दाखेरि त नाला कति दिनसम्म रहने भन्ने कुरा भयो कि दिन वर्ष त रहला भन्ने त आशै छैन त। हजुर,
त्यही हो, 60% 40% प्लम कङ्क्रिट भन्छ।
र हवस्, हामी फेरि पनि जोडिनेछौँ। यति बेला तपाईँहरूलाई यो बाटोको काम चाहिँ मैले देखाएँ।